आज जेठ 28 गते बिहिबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2728 बिन्दु आसपासमा आइपुगेको छ र 3 अर्ब 90 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। साथै आजको भिडियोमा हामी एउटा स्टकको एनालाइसिस पनि गर्नेछौँ। स्टकको नाम एसडिएल रहेको छ। अब अहिले एसडिएलमा ट्रेन्ड छैन भन्ने हिसाबले हजुरहरूले लिन चाहिँ सक्नुहुन्छ, तर एनालाइसिस गर्ने तरिका र यस्तो टाइपको स्टकलाई चाहिँ कसरी हामीले ट्रिट गर्ने भन्ने उद्देश्यले चाहिँ अब हिजोको भिडियोमा आएको कमेन्टबाट चाहिँ यो स्टक लिएको छु। भिडियो पुरा हेर्नुहोला भन्न चाहन्छु। र सुरुमा एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस देख्न सकिन्छ। आज फेरि नेप्सेबाट बेरिस क्यान्डल बनेको छ, तर क्यान्डलको साइज एकदम सानो छ र साइड बाई साइड साइडको मार्केटको रूपमा लिन सकिन्छ। अस्तिको क्यान्डलभित्र हिजोको क्यान्डल र हिजोको क्यान्डलभित्र आजको क्यान्डल साइड बाई साइड बनेको छ। ओभरअल इनसाइड बार टाइपको क्यान्डल चाहिँ बनेको देखिन्छ। कारोबार रकम चाहिँ वात्तै घटेको छ। 20 दिनको औसत कारोबार रकमभन्दा घटेको छैन। पछिल्लो केही दिन यताको पनि कारोबार घटेको छ। 4 अर्बभन्दा पनि कमको कारोबार आएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती जुन केही तल आयो र लामो समय साइडवेज बसेर चाहिँ अलिकति केही माथि जाने प्रयास गरेको थियो, तर खासै सुरुमा जुन लेभल पुगेको थियो त्यसलाई पार गर्न नसकेपछि एकोहोरो गर्दै गर्दै तल आयो, अन्त्यमा केही पनि सुधार भएर बन्द भएको देखिन्छ। र ओभरअलमा मार्केटको ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ बजार सुरु आजको मार्केटलाई चाहिँ सुरुमा साइडवेज बसेको बजार अन्तिममा चाहिँ माथि जान नसकेपछि घटेको रूपमा लिन सकिन्छ। र माथिदेखि ट्रेन्ड के छ भनेर हेर्ने हो भने चाहिँ एक लेभलमा घटेको बजार केही माथि जाने प्रयास गर्दै थियो, तर खासै माथि जान नसकेपछि माथि साइडवेज बसेर फेरि तल केही जान खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। तर हिजोको भिडियोमा सेयर गरिएको कुरा के हो भने 2700 जुन पहिलाको लेभल जहाँबाट बजार फर्केको थियो, यो लेभललाई ब्रेक नगर्दासम्म चाहिँ केही तल आए पनि बजार स्टिल माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ भन्ने छ। यसलाई किन यसरी भनिएको भन्दा बजार माथिबाट एकोहोरो घटिरहेछ, सो बजार कहिले पनि एकोहोरो घट्दैन, तलमाथि गर्दै घट्ने भएको हुनाले बजारले चाहिँ 2700 ब्रेक नगर्दासम्म अझै माथि केही जाला कि अलिकति केही माथि गएर अनि बल्ल चाहिँ यसरी घट्ला कि भन्ने चान्सेस, तत्काल माथि जाने चान्स त कम छ, सो केही माथि गएर अनि बल्ल घट्ला कि भन्ने हिसाबमा यो टाइपले भनेको। ओभरअलमा अहिले सर्फेसली मार्केटको अवस्था चाहिँ माथिबाट तल एक लेभलमा घटेको बजार केही माथि रिटेस्ट गरेर फेरि तल जान खोजेको टाइपमा चाहिँ देखिन्छ। र आजको डेली टाइम फ्रेम हेर्ने हो भने डेली टाइम फ्रेममा आज एउटा चाहिँ बेरिस क्यान्डल बनेको छ। खास हेर्ने हो भने हिजोको क्यान्डलको साइडमा आजको क्यान्डल बनेको हुनाले साइडवेज टाइपको पनि बुझिन्छ। र अगाडि जुन यो लामो पुच्छर भएको क्यान्डल चाहिँ बनेको थियो, यो क्यान्डल चाहिँ एकदम राम्रो बुलिस क्यान्डल हो भन्ने कुरा सेयर गर्दा अहिले मार्केट टाइप अफ डिमान्ड लेभलमै छ र राम्रो डिमान्ड लेभल हो। भोल्युम चाहिँ एकदम कम छ, भोल्युम निकै ड्राई भएको हुनाले बजार माथितिर यहीँबाट जान्छ भन्ने कुरा एनालाइसिस गर्न कठिन हुन्छ, तर क्यान्डल वाइज रूपमा चाहिँ राम्रो नै देखिएको छ। त्यसैले अब हामीले कसरी मार्केटलाई चाहिँ ट्रिट गर्ने भने पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर अगाडि बढ्ने कुरो छँदैन छ। पहिलो कुरा चाहिँ मार्केट साइडवेज बसिरहेछ भनेपछि निश्चित स्टकहरू चलिरहेको हुन्छ, सो स्टक्सहरू हेरेर अगाडि बढ्न सकिन्छ। नेप्सेको ओभरअल मुभ अनुसार चाहिँ अहिले पछिल्लो समय हुने चाहिँ नेप्से चल्दा पनि सबै किसिमको स्ट्रक्चर अहिले पछिल्लो समय चाहिँ चलिरहेको छैन। त्यसमा पनि झन् अहिले नेप्सेको अवस्था यस्तो हुँदा चाहिँ हामीले छुट्टै किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ। सो एक लेभलमा यसरी घटिरहेको बजार थोरै केही पुलब्याक जान सक्ने स्थितिमा रहेको रूपमा लिन सकिन्छ। माथितिर नगए पनि यही लेभलमा केही साइडवेज खेलेर अनि माथि जान सक्ने चान्सेस रहन्छ। यदि माथि जाँदैन भने पनि केही तल आउँदैछ, तल आयो भने 2625देखि 2665 एउटा राम्रो भ्यालिड र स्ट्रङ डिमान्ड जोन हो। यो लेभलबाट चाहिँ मार्केटले केही मुभ दिन सक्छ। सो मार्केट यही लेभलतिर साइडवेज खेल्ने, केही थोरै थोरै माथितिर जाने, अथवा केही तल आउन सक्ने पोसिबिलिटी दिन्छ, केही तल आयो भने फेरि माथि फर्किन सक्ने पोसिबिलिटी भएको हुनाले यही अनुसार आफ्नो रणनीति चाहिँ मार्केट ठुलो तरिकाले तलतिर पनि नजाने र माथितिर जानुको लागि यसरी माथि जान्छ भने चाहिँ एकदम कठिन छ। अहिले तत्काल चाहिँ बजार माथितिर जाने कुरा चाहिँ इग्नोरै गर्न सकिन्छ भल्युमको एङ्गलबाट। सो तत्काल माथितिरको बाटो देखिँदैन, आइदर साइडवेज अथवा केही तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ भन्ने हिसाबले लिन सकिन्छ। र डेली आवरली टाइम फ्रेममा हेर्ने हो भने मार्केटको मुभ चाहिँ कस्तो देखिन्छ भन्दा अब इन्टरनल मुभ हेरिरहँदा चाहिँ बजार एकदम तेज घटेको हुनाले कतै एउटा सामान्य पुलब्याक दिएर फेरि यसरी तलतिर आउने हो कि भन्ने टाइपको पनि देखिएको छ। सो यो चान्सेस पनि मार्केटमा चाहिँ रहेको छ। त्यही पनि जबसम्म यो 2700 ब्रेक हुँदैन तबसम्म तलको चान्सेस इग्नोर गर्नु नै, त्यति हाइलाइट नगर्नु नै राम्रो हुनसक्छ। अहिले आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एक लेभलमा घटेको बजार थोरै पुलब्याक दिएर फेरि फर्दर घट्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। तर यो भनिरहँदा मैले जुन हिसाबले हिजोको भिडियोमा हजुरहरूलाई सेयर गरेको थिएँ कि बजार एउटा चाहिँ रेन्ज गरिरहेको छ, रेन्जिङ गरिरहेको छ, तलबाट माथि, माथि फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आएको छ भने अहिले माथिको बाटो चाहिँ हुनसक्छ। त्यसैले बजार यो लेभल ब्रेक नगरिकन अलिकति माथि पुगेर मात्र तलतिर जान सक्ने चान्सेसलाई नकार्न मिल्दैन। एक्ज्याक्ट मुभ मार्केटमा प्रिडिक्सन सम्भव हुँदैन, त्यसैले आफ्नो पार्टिकुलर स्टक हेरेर नै अगाडि बढ्न चाहिँ राम्रो हुनसक्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि आवरली जस्तै बजार चाहिँ एकदम तेज घटेको हुनाले एउटा पुलब्याक दिएर अनि यसरी घट्ने हो कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो यसरी चाहिँ मार्केटमा हामीले 15 5 मिनट्सहरूमा हेरिरहँदा चाहिँ खासै त्यति राम्रो प्याटर्न चाहिँ नरहेको कुराहरू चाहिँ हेर्न सकिन्छ। जस्ट डेली टाइम फ्रेमबाट चाहिँ मार्केटको मुभ चाहिँ अलिकति पोजिटिभ देखिएको हो। अब आज चाहिँ हामीले एउटा स्टक एनालाइसिस गर्दैछौँ। एसडिएल भन्ने एउटा स्टक रहेको छ। यो एसडिएल भन्ने स्टक चाहिँ हिजो अस्ति रेगुलर भिडियोमा चाहिँ कमेन्ट भएको हुनाले मैले यो पिक गरेको हुँ। र यसमा यस्तो छ, अहिले के छ भने कम्प्लिट साइडवेज रहेको हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। पछिल्लो समय लामो समयदेखि के हेर्ने हो भने यो माथिबाट चाहिँ एकदम तेज घटेर आएको हजुरहरूले एकदम हेर्नुभयो भने माथिबाट यो अब प्राइस एडजस्टमेन्टका कुराहरू, बोनस सेयरका कुराहरूले, राइट सेयरको कुराहरूले गर्दाखेरि यो यसरी प्राइस चाहिँ यहाँ लेभलिङ फरक देखिए तापनि ओभरअलमा माथिल्लो लेभलबाट चाहिँ तेज घट्यो, एउटा माथि गएर त्यसपछि माथि एकदम लामो समयदेखिबाट चाहिँ यो तल घटिरहेको छ र अहिले तल छ। अहिले पछिल्लो समय तलको रेन्ज चाहिँ एउटा राम्रो केही पोजिटिभ देखिएको छ। मिन्स कस्तो प्याटर्नको रूपमा चाहिँ यसलाई देखिन्छ भन्ने सन्दर्भमा चाहिँ तलबाट चाहिँ यसरी एक लेभलमा माथि एउटा सुधार केही हदसम्म इन्टरनल्ली अथवा केही बिस्तारै बिस्तारै माथितिर रेन्जिङ चाहिँ बिस्तारै माथितिर सिफ्ट भएको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। सो यो टाइपको चाहिँ यसरी देखिएको। सो इन्टरनली केही राम्रो थोरै थोरै चाहिँ ठिक छ भन्ने हिसाबमा यो देखिए तापनि ओभरअल ट्रेडिङको लागि यो ठिक छैन र इन्भेस्टिङको लागि तल आइरहँदाखेरि किन्ने भन्ने एङ्गलबाट ठिक हो। यसको फन्डामेन्टल पर्सपेक्टिभहरू पनि हेर्न पर्ने हुन्छ, त्यति नराम्रो रूपमा पनि चित्रण गर्न चाहिँ मिल्दैन। ओभरअलमा क्लियरली साइडवेज छ। यस्तो टाइपको स्टकलाई डे टु डे एनालाइसिस गरेर डे टु डे मार्केटमा हेर्ने भन्ने कुरो चाहिँ ठिक होइन। यसलाई चाहिँ हामीले बाई गरेर छोड्ने टाइपको लामो लङ रन भिजनको लागि हेर्ने हो। ट्रेड गर्नको लागि चाहिँ अहिले तत्काल सेटअप बनिसकेको छैन। एक लेभलमा तल आइसकेपछि यसले एउटा लो क्रिएट गरे जस्तो देखिन्छ, किनभने एउटा लो लगाइसकेपछि अलिकति माथि गएर चाहिँ आएको छ। त्यसपछि यो तल्लो लेभलमा केही समय साइडवेज बस्यो, त्यसपछि फेरि एक लेभलमा राइज गर्यो र अहिले माथिल्लो लेभलमा नै केही चाहिँ साइडवेज बसिरहेको छ। सो कम्पेरिटिभली यसो हेर्दा चाहिँ यो तल साइडवेज बसिरहेको थियो, त्यसपछि अलिकति माथि गएर माथि साइडवेज बस्यो हुनाले एकुमुलेसन भइरहेछ भन्ने कुरा चाहिँ देखिन्छ। तर जबसम्म यसको ब्रेकआउट चाहिँ हुँदैन, यो साइडवेजबाट बाहिर निस्किँदैन अथवा यसमा भल्युमहरू इन्क्रिजिङ अर्डरमा एउटा ट्रेन्ड क्याच गर्दैन, तबसम्म चाहिँ त्यति अग्रसर भएर अगाडि बढ्न चाहिँ ठिक हुँदैन कि भन्ने टाइपमा चाहिँ लिन्छ। सो डे टु डे एनालाइसिसमा यसको हामीले खासै हेर्न पर्ने जरुरी देखिँदैन। लङ रन भिजनमा चाहिँ केही राम्रो हुन सक्ने पोटेन्सियल, जब मार्केटमा चाहिँ सबै कुराहरू राम्रो हुँदै जान्छ, मार्केटमा ट्रेन्ड देखिन्छ र यो स्टकमा ट्रेन्ड देखिन्छ, त्यसपछि मात्र अगाडि बढ्न चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपल्टको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।